यता हो, यता यता।
हेलो साथीहरू, सबै सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु है। अनि हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि सबैजनालाई मेरो तर्फबाट नमस्ते। अनि अहिले चाहिँ हामीहरू खाना खाएर अब अस्पताल जाँदैछौँ है। अनि त्यहाँबाट आज चाहिँ अस्पताल किन जाँदैछु भने मेरो एकदम हात दुखेछ है, कई दिन भइसक्यो हात दुखेको दुखे, आफै सन्चो हुन्छ होला भनेको त हुँदै भएन। त्यही भएर अब चाहिँ हामीहरू अस्पताल जाँदैछौँ है। अनि त्यहाँबाट हजुरहरूलाई देखाउनेछु उताबाट अब के भन्छ डाक्टरले है। ल साथीहरू, हामी घरबाट निस्कियौँ है, जाँदैछौँ बाटोमा। अनि अब
यही उसबाट खसेको।
हामीहरू चाहिँ अस्पतालनिर आइपुग्यौँ है। घरबाट हामीहरू बस्ने ठाउँबाट त्यति टाढा छैन। अनि यहाँ चाहिँ यो चाहिँ हो अस्पतालको गेट है। आइपुग्यौँ हामीहरू, अस्पताल पुगिसक्यौँ है। अब यहाँबाट हामीहरू भित्र जाँदैछौँ। अनि डाक्टरलाई देखाएर अब डाक्टरले के के भन्छ है। अब यहाँ चाहिँ बुढाले गाडी रोकिदिनु भयो है। हामीहरू चाहिँ उत्रियौँ। अब यहाँबाट हामी भित्र जान्छौँ चेकअप गराउनको लागि।
यता हो, यता यता।
यहाँ चाहिँ म दबाई लिँदैछु। यहाँबाट दबाई लिएर म आइसकेँ, अब घर जाने हो।
हाँ अब बुन्टु इधर देखो गिरने के लिए। र यो केटी पापाको पछाडि पछाडि गएको, आउँदैछ पापा अहिले।
ल साथीहरू, अब हामी चाहिँ यहाँबाट अब घरतिरको लागि निस्क्यौँ। अब चाहिँ हामीहरू हाम्रो काम चाहिँ भइसक्यो है, चेकअपहरू सब गराएर अब घरतिरको लागि निस्किँदैछौँ। र घर पनि आइपुग्यौँ है। हामीहरू आइपुग्न लाग्यौँ है, घरैनिर पुगिसकेछौँ। यो चाहिँ हाम्रो घरनिरको सिन हो साथीहरू, हेर्दै जानुहोला है। ल घर आइपुग्यौँ है। है सानो मम्मा र सानो घर आइपुग्यौँ, दबाई लिएर चेक गराएर। हेलो भन्ने न ढोका खोल सानो मुया। ल साथीहरू आइपुग्यौँ है घर। कति गर्मी लागेको छ। डाक्टरले अहिले चाहिँ पट्टी बाँधेन है। अनि त्यहाँबाट चेकअप गराएर आइयो है। अनि अहिले चाहिँ दबाई गोली दिनुभएको छ। अनि सन्चो भएन भने चाहिँ जब पट्टी बाँध्ने रे, अहिले चाहिँ नबान्ने अरे। दबाई गोली अनि क्याल्सियमको दबाईहरू दिनुभएको छ है। म हजुरहरूलाई देखाउँछु। ल हेर्नु साथीहरू, यो चाहिँ क्याल्सियमको हो है, क्याल्सियम दिएको छ। अनि यो चाहिँ भिटामिनको गोली अरे है, बिहान बेलुका खाने। अनि यो चाहिँ खाली पेट खाने रे, यहाँ एक टाइम लेखेको छ है। अनि यो पनि एक टाइम खाने हो, यो पनि। अनि यता पनि क्याल्सियमको छ गोली। अनि यति दबाई दिएको छ अहिले है। अनि हातमा लगाउने चाहिँ यो ट्यु दिएछ, उसमा जहाँ दुखेछ त्यहाँ लगाउने रे। मेरो हातमा त्यो कुइनो हुन्छ नि, त्यो कुइनोको बिचै बिचमा जो जोइन्ट हुन्छ नि त्यहाँ दुखेछ है। अनि मैले सोचेँ कि सुपारी काटेर होला दुखेको भनेर सोचिरहेको थिएँ। अनि केही दिनसम्म मैले चाहिँ सुपारी काट्न छोडिदिएँ है, त फेरि पनि सन्चो भएन, त्यही भएर अस्पताल जानु नै पर्यो। अनि अहिले चाहिँ डाक्टरले दबाई दिएको छ। अनि त्यो दबाई खाएर पनि सन्चो भएन भने जब फेरि केही गर्छ होला त्यस्तै भन्नुभएको छ है। ल आजलाई यति नै साथीहरू है। अनि मिलाउँला अग्लो भिडियोमा, अर्को भिडियोमा। अनि मेरो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यति भन्दै म हजुरहरूसित बिदा लिँदैछु। Bye bye.